माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरी सक्यो फर्केर आऊ घर। यी शब्दहरू कवि सुदेश सत्यालका हुन्। भानुभक्तका गाउँमा जन्मिएका र कविवर राष्ट्रकवि माधव घिमिरेले छन्दको नयाँ युगको सुरुवातकर्ता अर्थात् छन्दको नयाँ युग सुरुवात गर्ने तन्नेरी भनेर नामाकरण गरिएका सुदेश सत्याल आज हामीसँग किताबका कुरामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दाइ।
यो कविता फर्केर आऊ घर निकै धेरै चर्चित भयो।
हजुर।
यो सुनौ न।
हुन्छ। फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनि ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
साह्रै मिठो, साह्रै मिठो। कसरी यति मिठो छन्द कविता लेख्न सकिन्छ?
यो छन्द कविता चाहिँ म संस्कृतको अध्ययनले मलाई छन्दप्रति प्रवृत्त बनाएको। म 6 कक्षादेखि संस्कृत पढेँ, म संस्कृत गुरुकुलमा। त्यहाँ चाहिँ 1008 स्वामी डाक्टर रामानन्द गिरी उहाँको प्रेरणाले यो छन्दप्रति मेरो लगाव भयो। अनि
तर यस्तो तन्नेरी मान्छे, विशेष गरी युवाहरू त छन्दतिर, संस्कृततिर अथवा साहित्यतिर यस्ता खालका भन्दा पनि अहिले त अरू नै साहित्य ज्यादा बिक्छ नि।
हजुर।
किन त्यो उपन्यासतिर, कथातिर जो ज्यादा बिक्छ, जतातिर मान्छेको रुचि छ, अलि बढी प्रख्यात बनाउँछ भनेर भन्ठान्छन्, हो होइन थाहा छैन, किन एउटा तन्नेरी भर्खरको केटो छन्दतिर आकर्षित भयो?
छन्द भनेको चाहिँ मलाई के लाग्छ भने हाम्रो मौलिक पहिचान हो। छन्द भनेको चाहिँ जुन हाम्रो शास्त्रीय परम्परामा आधारित छन्द छ, यो चाहिँ हाम्रो नेपाली भाषा यही देवनागरी लिपिले बाहेक अरूले चाहिँ यसलाई त्यति राम्ररी चाहिँ प्रयोग गर्न सक्दैन। जस्तो कि हामी संस्कृतमै लेख्न सक्छौँ कि संस्कृतमा, अब संस्कृतबाटै आएको हुनाले संस्कृतमा त लेखिने भयो, त्यसमा त कुरै भएन, कि यसमा नेपालीमै लेख्न सक्छौँ। यो वर्णमात्रिक जुन यो वार्णिक छन्द छ, यो चाहिँ हिन्दीमा पनि यसले चाहिँ त्यसरी राम्रो शुद्धसँग लेख्न सक्दैन, यही नेपाली भाषा कि यही संस्कृतले सक्छ। त्यसकारण यो चाहिँ हाम्रो मौलिक पहिचान हो, अरूभन्दा पृथक साहित्य चाहिँ हाम्रो यसमा यो छन्दमा छ। त्यसकारण चाहिँ यो छन्दप्रति चाहिँ म यो आफ्नो पहिचान हो, त्यसपछि त्यही एउटा संस्कारमा पनि हुर्केँ, त्यसैले चाहिँ म छन्दप्रति नै प्रवृत्त भएँ।
प्रवृत्त भइयो। भनेपछि छन्दमा कविता लेख्न कति गाह्रो छ, मान्छेहरू त्यति रुचाउँदैनन्?
अन्य जस्तै मुक्त लयका कविता लेख्नुभन्दा छन्द कवितामा निकै ठुलो चुनौती छ। किन छ भने छन्द कविता लेख्नको लागि भाषा, व्याकरण, ह्रस्व, दीर्घ सबैको ज्ञान हुन जरुरी हुनुपर्दछ। किनकि कुनै पनि कवि कवितामा त पोख्त होला तर भाषामा पोख्त नहुन पनि सक्छ। त्यसकारण चाहिँ यो छन्द व्याकरण सबै थोक मिलाएर लेख्नुपर्ने हुनाले छन्दमा अलिकति चुनौती छ। किनकि भाषा मिलाउँदा यता शब्द मिल्दैन, शब्द मिल्दाखेरि भाव आउँदैन, भाव मिल्दा बिम्ब आउँदैन।
तर भाषा र शब्दको मिलन खोज्दाखेरि यता कविको कवित्व छोड्दै जाने चर्चा पनि यही टेबलमा हामीसँग थुप्रै मान्छेले गरे, त्यस्तो हुन सक्छ कि सक्दैन?
त्यो भनेको चाहिँ एकदम
जम्मा गेडी गन्ने, भाषाको धर्क ह्रस्व दीर्घ मिलाउने र कविता जस्तो बनाउने, तर त्यसको भावमा कवित्वको हिसाबले चाहिँ कवित्व नहुने, यस्तो पनि त देखिन्छ।
यसमा सबैभन्दा मुख्य कुरा के छ भने यसरी बोल्नु भनेको चाहिँ छन्दप्रति ज्ञान नभएको एउटा अलिकति अज्ञानीले बोल्ने तर्क हो यो चाहिँ।
तपाईँले अहिलेसम्म कतिवटा छन्द कविता पढ्नुभयो, कुन कुन छन्द कविता पढ्नुभयो, उहाँले मसँग आएर कुरा गर्नुहोस्, म उहाँसँग बहस गर्न तयार छु। कसरी छन्दमा गेडा गनियो भनेर कसरी कमजोर हुन्छ कविता? हिजोको लेखनाथले लेखेको तरुण तपस्वीलाई तपाईँ कमजोर भन्नुहुन्छ, देवकोटाले लेखेको शाकुन्तललाई कमजोर भन्नुहुन्छ, संस्कृत साहित्यको कालिदासले लेखेको शाकुन्तललाई कमजोर भन्नुहुन्छ। कसरी कमजोर भयो? कति पढ्नुभयो तपाईँले छन्द कविता? त्यसकारण एउटा गोष्ठीमा गएर दुईवटा एउटा कानले चाहिँ एक दुईजनाको छन्द कविता सुन्या भरमा छन्द कविताको बोल्नु भनेको छन्दप्रतिको न्याय होइन। त्यसकारण अध्ययन गरेर बोल्ने हो भने छन्दमा लेखेर पनि कविता सशक्त बन्न सक्छ। त्यसको लागि चाहिँ गद्य कविता र अन्य विधामा भन्दा त्यसमा चाहिँ एकदम विशिष्ट किसिमको साधना चाहिँ छन्दको लागि अत्यन्तै आवश्यक छ।
आवश्यक छ। यो छन्दमा कविता लेखिनु र मुक्त छन्द बेगर हिसाबले लेखिनु मा के फरक छ?
वास्तवमा चाहिँ यो कविता भनेको चाहिँ कस्तो, यी दुईजनालाई चाहिँ मैले कसरी भन्ने गर्छु भने यी चाहिँ बेली र चमेली हुन् खास गरी मेरो विचारमा भन्दा चाहिँ, किनकि दुवै सुगन्ध छ। वास्तवमा हामीले त्यो सुगन्ध, त्यो फुल कहाँ फुल्यो, कस्तो ठाउँमा फुल्यो भन्ने कुरा मुख्य होइन। जुन ठाउँमा फुले पनि त्यो फुलको सुगन्ध कस्तो छ र त्यो सुगन्धले कति पाठकलाई प्रभावित गर्यो भन्ने कुरा मुख्य हो।
मुख्य भनेपछि चाहे छन्दमा होस् वा मुक्त लयका
होस्, जेमा होस्, तर त्यसमा कविता चाहिँ हुनपर्छ।
के हो त यो कविता हुने र नहुने कुरा चाहिँ?
जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने मैले कविताको बारेमा चाहिँ आफ्नो कस्तो सोच राख्छु भने मान्नुहोस्, नदी, एउटा नदी यताबाट आयो, अर्को नदी यताबाट आयो, तर ती दुईजना भेट भए। यताबाट आएको नदीको पानी अर्कै थियो, यताबाट आएको नदीको पानी अर्कै थियो। जब त्यहाँ दुईजना भेट भए, त्यहाँ भेट भइसकेपछि त्यो दुवै पानी त्यहाँ गएर मिले र अर्को पानीको जन्म भयो, अर्को नदीको जन्म भयो। जुन अर्को नदीको जुन जन्म भयो नि, त्यो चाहिँ कविता हो जस्तो मलाई लाग्छ। भन्न खोजेको चाहिँ ती दुईवटा नदी बगेर आएका थिए नि, एउटा नदी, एउटा बगेर आएको नदी सौन्दर्य हो, एउटा बगेर आएको नदी चिन्तन हो, कला र विचार हो। एउटा कला हो, एउटा विचार हो। जब कला र विचार चाहिँ कवितामा यसरी आउँछ, त्यो दुवैजना एकैचोटि त्यहाँ मिसिएर आउँछ। मिसिएर आइसकेपछि कला छुट्टै विचार छुट्टै गर्न सकिँदैन।
लु यस्तै अर्को एउटा कविता सुनाउन त सुदेश सत्यालको, जहाँ चिन्तन र सौन्दर्य नछुट्टिने गरी अन्तर्घुलित भएको छ।
हजुर, म चाहिँ मागेर पाइन्छ र भन्ने कविता सुनाउँछु एउटा। फैलिन्छन् किन हातका गणहरू गोजी भरे तापनि, माग्दैछन् वरदान भक्तजनले देउता मरे तापनि, माग्ने कै छ अनन्त लस्कर यहाँ दाता कता छन् तर, माग्नेले मुटु आज मागिरहलान् मागेर पाइन्छ र, सेतो इज्जतले परिश्रमहरू केमा बिकाएछ खै, मागी खान भनी सधैँभरि यहाँ कसले सिकाएछ खै, बाँच्दैछन् बरु आत्मनिर्भर भई सिस्नो र खोलेहरू, भिक्षा मात्र सदैव मागिरहने के काम झोलेहरू, भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू, यी गल्लीभरि लम्पसार अझ छन् ती अग्रगामीहरू, माग्नेले पनि सोच्नुपर्छ पहिले दिन्छन् कि दिन्नन् तर, अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र, अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ र।
विषयवस्तु चाहिँ कसरी छनौट हुन्छन्? यो त अलि राजनीतिक विषयवस्तु, अझ भूराजनीतिक विषयवस्तु।
यो विषयवस्तु चाहिँ मेरो कसरी छनौटमा पर्छन् भने वास्तवमा म चाहिँ कविताको लागि यो विषयमा लेख्छु भनेर त्यति धेरै कहिल्यै पनि त्यस्तै त्यति धेरै सोच्दिनँ। जब कविता आउँछ, म के आउँछ केही आउँछ कविताले लेख भन्छ मलाई, म सरर लेख्छु, लेखिसक्दा त्यो कविता बनिसक्छ। यो चाहिँ सामाजिक मुद्दामा लेखिएको कविता हो, महिला हिंसा, यही सुनाउँछु। होलिन जीवित द्रौपदी सहरमा कसले गर्यो ध्यान खै, एक्लो इन्द्र छ अप्सरा सयवटी स्त्रीमाथि सम्मान खै, छाँटोस् दर्शन धर्मले जुनसुकै एउटा कुरा सार छ, नारीको उपहास गर्दछ भने त्यो शास्त्र बेकार छ, खै पत्नी व्रतको भने विषयमा कस्तो कुरो लेखियो, लोग्ने मात्र स्वतन्त्र छन् भुवनमा बेताल यो देखियो, भोग्ने चाहिँ सती प्रथा युग युगौँ थाहै छ को को थिए, घुम्टोले अब शास्त्र पढ्न नहुने भित्ताहरू तोडिए, गर्भैमा तुहिँदैछ जीवन कतै जन्मिन्छ छोरी भनी, बच्चामै यसरी बलात्कृत हुँदा काँप्दैछ धरती पनि, लुट्नेले जब अस्मिता लुटिसके के लुट्न बाँकी छ र, लाग्यो इज्जतमाथि दाग अब हे धोएर के जान्छ र, बोक्सी शब्द जलाउने पर कतै मैले बनाऊ चिता, छोरीको किन यौन शोषण हुँदा दोषी छ आफ्नै पिता, यस्ता तुच्छ दरिद्र भाव जति छन् खुर्केर फालेपछि, हे देवी अब न्याय हुन्छ खुकुरी आफै उचालेपछि, बुझ्दैनन् किन रामले पनि अझै सीताहरूको कथा, हे आगो अब भस्म पार्नु छ यहाँ यो दाइजोको प्रथा, बल्दै जान्छ जताततै अब भने यो चेतनाको टुकी, नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी, नारी होस् अथवा कुनै पुरुष नै हो एउटै ढुकढुकी।
यी विषयवस्तुहरू छनौट गर्दा लेख्दा कसलाई सम्झेर लेख्नुहुन्छ?
मलाई चाहिँ कस्तो भने अब पात्र चाहिँ भन्दा नि पात्र दृश्यहरू आउँछन् कहिलेकाहीँ होइन, कुनै चाहिँ कुराहरूले एकदम धेरै धेरै नै त्यो आइरहन्छ। जस्तै मानौ मैले चाहिँ केही दुईवटा कविता लेख्दाखेरि यस्तो भएको छ, एउटा यो चाहिँ सिरियाको कविता लेख्दाखेरि भएको छ, जुन मैले त्यो सामाजिक सञ्जालमा त्यो सानो बच्चालाई त्यसरी बन्दुक तेर्स्याएको वाला हो, त्यो दृश्यले एकदम त्यो लेखिरहँदा मलाई एकदम आइरहेको त्यो दृश्य आइरह्यो, एउटा यतिखेर यस्तो भयो एउटा यो कविता।
तर त्यसको सन्देश अथवा त्यसको त्यो कसलाई भन्न खोजिँदैछ भन्ने केही हुन्छ कि हुँदैन कविता लेख्दा? जस्तै सिरियाकै भयो, यही चाहिँ मागेर पाइन्छ र नै भयो, सम्झेपछि यो कसलाई भन्दैछु, यसले के सार्थकता पाउँछ अथवा यसले के अर्थ राखोस् समाजमा भन्ने केही लाग्छ कि लाग्दैन कि यसै लेखिन्छ?
मैले चाहिँ वास्तवमा कविता लेख्ने हो होइन, के लेख्ने कस्तो लेख्ने भनेको चाहिँ त्यो पाठकले मूल्याङ्कन गर्ने हो। अब कुनै त्यस्तो एकदमै धेरै विवादकै विषय आयो, त्यसले एकदम ठुलै विवादै लियो भने त मैले पनि केही बोल्न जरुरी हुन्छ, किनकि कविता कुनै पनि कृतिको पहिलो समालोचक भनेको स्वयं कवि नै हो होइन, त्यो अवस्थामा त केही बोल्न पर्ने हुन्छ,
किनभने त्यसको रचना गर्भदेखि लिएर लेख्दाको सबै कुरा त ऊ नै भयो नि त।
किन अब त्यस्तै एकदमै धेरै विवादकै विषय कुनै उठ्यो भने चाहिँ अब बोल्छु होइन, नत्र भने चाहिँ म चाहिँ कविता भनेको चाहिँ पाठकमा छोडिदिन्छु।
अनि यस्तो भर्खरको तन्नेरी केटो यस्तै सिरियस कविताहरू मात्रै लेख्छ कि अलि अरू रसहरू, यसका त कवितामा विभिन्न रस पनि होलान्, उमेर अनुसारका अरू कुराहरू होलान्, विशेष गरी जो नौजवान युवाहरूसँग म कुरा गर्छु उहाँहरू ज्यादा प्रेमका कुराहरू रुचाउनुहुन्छ, प्रेमका सन्दर्भमा लेख्नुहुन्छ। सुदेश सत्याल चाहिँ यस्तै गम्भीर विषयमा मात्र लेख्छ कि ती विषयमा पनि लेख्छ?
कविताको चाहिँ वास्तवमा चाहिँ के हो भने अब प्रेमका कविता मेरा अलिक कम छन् होइन, लेख्दै लेखिनँ त भन्दिनँ, लेखेको छु, प्रेम स्वाभाविक कुरा हो। अब प्रेमभन्दा पृथक विषयमा नै बढी मैले कविता लेखेँ।
हुन त अलि फराकिलो हिसाबले हेर्ने हो भने यी सबै प्रेमकै कविता त हुन्, महिलाको विषयमा लेखियो यो मानवीय प्रेमकै विषयवस्तु हो। फर्केर आऊ घर देश प्रेमको विषयवस्तु छ, मागेर पाइँदैन, एउटा मान्छेलाई मानवीयताको एउटा स्वावलम्बी बन्नका निम्ति प्रेरित गर्यो भनेर भन्न सकियो, त्यो पनि प्रेमै हो। तर जुन एउटा उमेर अनुसारको केटाले केटीलाई, केटीले केटालाई गर्ने त्यस्तो लेख्दैन सुदेश सत्याल?
लेख्छ त्यस्तो पनि।
कस्तो लेख्छ?
त्यस्तो लेखेन भने फेरि मैमाथि पनि प्रश्न उठ्ला होइन।
सुदेश सत्यालमा प्रेम राग छ कि छैन भनेर
त्यस्तो प्रश्न उठ्दैला फेरि होइन। होइन, प्रेमका कविताहरू पनि लेख्छु तर अलिक कम लेख्छु भन्ने कुरा हो होइन, किनकि अब प्रेमभन्दा बाहिरी विषयहरूलाई चाँडै मलाई चाहिँ प्रभावित बनाउँदो रहेछ होइन, अब त्यो आफ्नो आफ्नो केही होला। हुन्छ, म प्रेमकै कविता सुनाउँछु एउटा। सधैँ पाइराखौँ म तिम्रो सहारा, यो चाहिँ फरक भुजङ्ग प्रयास छन्द। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा अझै सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छौ कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखुँ म तिम्रो सहारा, सधैँ पाइराखुँ म तिम्रो सहारा।
प्रश्न नउठ्ने भयो नि
है।
यो त प्रश्न नउठ्ने मात्रै होइन, निकै अनुभवी मान्छेले लेखे जस्तो छ। प्रेममा परियो?
यो एकदम बडो चञ्चलै बेलामा लेखेको मैले कविता। यो
अहिले पनि चञ्चलपन त सकिएको नहुनु पर्ने।
त्यो खास अलि धेरै जुन चञ्चलताको एउटा हुन्छ नि पराकाष्ठा भनौँ, त्यो
पराकाष्ठा चाहिँ सकियो।
त्यो प्लस टूतिर भनौँ, अलि संवेदनशीलतामा आइसक्यो अहिले त। अहिले त होइन,
अहिले जे होस् छचल्किएको छैन।
त्यही प्लस टूतिर पढ्दाखेरि लेखेको। अब खासै त्यस्तो प्रेममा परेर लेखेको नि होइन,
तर यो निकै परिपक्व कुरा छ।
अलिकति प्रेम पत्र हो कि भन्ने कुरा नि थियो कतै कतै। अब प्रेम पत्र
फेरि भाव भङ्गीमा के हुन्छ, को लजाउँछ, कसरी लजाउँछ, सबै कुरा समेटिएपछि यो त परिपक्वै एउटा कविता जस्तो लाग्यो।
हुनसक्छ, तर यो मेरो आफ्नो चाहिँ वास्तविक भोगाई चाहिँ होइन,
निजी अनुभवमा आधारित छैन।
छैन,
यो पनि सामाजिक कुरै भयो।
सामाजिक नै भयो, म सधैँ सामाजिक नै भएँ।
सामाजिकै भइयो।
हजुर।
पुराना कविहरूको कविता कतिको पढिन्छ, कतिको पढियो?
पढ्छु, सकेसम्म पढ्छु, आफूले भ्याएसम्म, आफूले देखेसम्म, बुझेसम्म, थाहा पाएसम्म पढिराखेको हुन्छु।
कसको ज्यादा मनपर्छ?
मलाई चाहिँ कविताको शैलीमा चाहिँ छन्दको सन्दर्भमा चाहिँ मलाई माधव घिमिरेबाट म अलिक प्रभावित हो।
उहाँका केही मन परेका लाइन यसो दुई तिनवटा कविताका जोडजाड पारेर।
हुन्छ। उहाँको चाहिँ यो राष्ट्र निर्माताका केही श्लोकहरू म भन्छु। माटो जहाँको मुटुले छुँदैन, त्यहाँ हरियो ममता हुँदैन, कोरल्छ चल्ला त्यति मात्र पोथी, न्यानो भुवाले जति सक्छ छोपी, नेपाल यो सुन्दर दिव्य देश, पुर्खाहरूले चिरभुक्त शेष, पिए पनि नित्य भरि भरियो, रित्तिन्न कहिल्यै मधुमाधुरियो, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट, पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। यो राष्ट्र निर्माताको भयो।
अरू कुनै?
गौरीको एक दुईवटा सुनाउँछु। यी रोए पनि दुःख लाग्छ यिनले, सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले, बिर्से कि आमा भनी, को हेर्ला अब हर्ष साथ यिनले, फुर्केर खेले पनि, फाटी मर्नु छ पीर लाग्छ यिनले, फुर्की नखेले पनि।
माधव घिमिरेको भयो। अरू माधव घिमिरे
होइन, मलाई लेखनाथका कविताहरू पनि धेरै राम्रा लाग्छन् होइन। उहाँको आलङ्कारिक प्रयोगको चाहिँ यो ऋतु विचार आलङ्कारिक प्रयोगमा निकै सशक्त लाग्ने मलाई कृति हो लेखनाथको।
त्यसको कुनै दुई लाइन।
वर्षा जाँगरिली दासी धोई पोती लिपि चली, शरद मालिकिनी जस्तै गर्न थाली ढली मली। हिलैमा भ्याकुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के हुन्छ, भिन्नै छ गुणको गति। यो भयो। अब उहाँकै सत्य सन्देश भन्ने कविता छ एउटा। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्भ दुर्भाव कालो।
एउटा कविले कविता मात्रै पढ्नुपर्छ कि अरू विधा पनि पढ्ने गरेको छ?
वास्तवमा चाहिँ एउटा कविताको लागि साहित्यका, कविताका, कविता बाहेकका आख्यान, नाटक, निबन्ध यति मात्र होइन, यी बाहेक बाह्य कुराहरू पनि अत्यन्तै पढ्नुपर्छ।
यो अन्तरिक्षको धरती भन्ने एउटा कविता सङ्ग्रह आएको छ।
हजुर,
अब यस पछाडि अरू कुनै लेखनको कविताहरू सङ्कलन गरेर, सङ्ग्रह गरेर प्रकाशन गर्ने कुनै तयारी छ?
कविताहरू लेखिरहेको छु यसपछि पनि। अब अहिले तत्काल अहिले त नभनौँ, अब 1-2 वर्षमा चाहिँ लगभग आउँछ कि फेरि अर्को ल्याउने सामान्य सोचमा छु। अब लेखिरहेको छु, अब त्यसको सङ्ग्रहको लागि पुग्ने अब कतिखेर पुग्छ अब त्यो।
नयाँ पुस्तामा एकदमै मान्छेहरूले आश गरेको राष्ट्रकवि माधव घिमिरेले त छन्दको नयाँ युगको सुरुवातकर्ता नै भनेर भनिदिनु भयो।
हजुर हजुर हजुर
भानुभक्तको गाउँमा जन्मेको सुदेश सत्याल भोलि आगामी दिनमा कस्ता कस्ता कविता लिएर आउला अरू?
हजुर हजुर।
के कविता कर्म छोडेर अन्य कतै लाग्छ कि?
त्यो चाहिँ हुन सक्दैन होला होइन, कविता त म छोड्न सक्दिनँ। मलाई चाहिँ कस्तो लाग्छ भने अब यो आफूले चाहिँ पछिल्लो समयमा लेखिरहेका कविता चाहिँ आफूलाई कस्तो लागिरहेछ, सामान्य आफ्नो अनुभव मात्रै। हिजोका कविताहरू चाहिँ सबै पाठकहरूको लागि, फर्केर आऊ घर लेख्दाखेरि सबै पाठकलाई भयो, महिला हिंसा लेख्दा सबै पाठकको लागि भयो, मागेर पाइन्छ र जस्ता कविता सबै पाठकको लागि भयो। पछिल्लो समय आफूले लेखेका कविताहरू चाहिँ सबै पाठकको लागि लेख्ने मैले अलि लेखेँ कि लेखिनँ भन्ने चाहिँ अलि मलाई प्रश्न भइरहेछ आफैभित्र होइन। अलिकति कवितामा चाहिँ भनौँ, अलिक त्यो बिम्बहरूमा, अलिकति कविताका पक्षहरूमा, कलात्मक पक्षहरूमा चाहिँ अलिक पृथक भएर म लेखिरहेको छु कि, अथवा भनौँ भने मैले त्यस्तो लेख्छु भनेर लेखेको त हो।
सबै पाठकलाई छुन, बताउन, सुनाउन सकिनँ कि भन्ने छ
त्यही फर्केर आऊ घरले सबैलाई छोए जस्तै त्यस्तै गरी चाहिँ लेख्न चाहिँ सक्यो कि सकिनँ कि आफैप्रति चाहिँ मलाई प्रश्न छ, त्यो चाहिँ मैले हेरेको छु।
भनेर आफैप्रति हेर्ने। सबैलाई छुने यो कविता यात्रा जारी रहोस्।
हजुर
जाँदा जाँदै सिरियाको सन्दर्भमा लेखिएको त्यो कविता सुनाऊ।
हजुर हुन्छ। यो चाहिँ सिरियाको घटनासँग सम्बन्धित छ। सिरिया के नाप्यो सिरिया रुँदा धरधरी ती मार्क्सका मन्त्रले, केही गर्न सकेन यो बखतमा नाथे प्रजातन्त्रले। हो बौलाउँछु मैले कलम यो लौ फनफनी घुम्छु म, सुन हे राक्षस बोल्छु जे पनि यहाँ साँच्चै जड्या हुँ म। सेनाका पनि कानमा खुसु खुसु डोनाल्डले के फुके, अन्तर्राष्ट्रिय संविधानतिरका धारा सबै ती सुके। के हो यो बलि माग्छ कानुन अझै गान्धीहरूको द्रुत, साह्रै भो बरु राष्ट्रसङ्घ अब त ओढेर कात्रो सुत। हत्यारा मनवाद साहसित भई षड्यन्त्र ती बाटिए, ताते गर्न सिकाउने पनि यहाँ औँलाहरू काटिए। हिंसा सुन्दर फुलको गरिरह्यो के लक्ष्य हो आखिरी, गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी। गोला बारुद भेटिए सयवटा हेर्दा कलेजो चिरी।
हामीले आज कुराकानी गऱ्यौँ कवि सुदेश सत्यालसँग। हामी अर्को हप्ता किताबका कुरामा यस्तै एकजना अतिथि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।